तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल हजुरहरूसँग फेरि म योगेश राई बासाना अनि मेरो सहयोगी पवन राई उपस्थित भएको छौँ। र विशेष आज हामी गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समिति अध्यक्ष सी बी गुरुङ सरसँग हामीले एउटा बात गर्ने मौका पाएका छौँ। नमस्ते गोरुबथान च्यानलमा उहाँलाई अन्तर्हृदयबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु।
हुन्छ, नमस्कार, thank you.
विशेष सर, तपाईँ गोरुबथान आज आइपुग्नु भएको छ, एउटा आउनुको उद्देश्य के रहेको छ?
आज गोरुबथान आउनु चाहिँ विशेष गरेर हाम्रो 43 समष्टि, 44 समष्टि अनि 45 र एउटा प्रपोज 46 भन्छौँ हामी, 46 समष्टिलाई लिएर चाहिँ हाम्रो एउटा साङ्गठनिक जुन चाहिँ एउटा सभा थियो, हामी जसलाई कर्मी सभा भनेर सम्बोधन गर्छौँ। र 11 बजे चाहिँ हाम्रो स्थानीय गोरुबथान 43 नम्बर समष्टिको पार्टी अफिसमा उहाँहरूलाई लिएर एउटा साङ्गठनिक विषयहरू लिएर साथी एउटा सरसल्लाहहरू गर्नु थियो, उहाँहरूसँग वाद विवादहरू गर्नु थियो। यो नै चाहिँ हाम्रो मेन उद्देश्य थियो। त्यस पश्चात हाम्रो टिचर्सहरूको पनि एउटा साङ्गठनिक सभा नै थियो जुद्धवीर हायर सेकेन्डरी स्कुलमा, र त्यो एउटा मिटिङमा पनि एटेन्ड गर्नु थियो। त्यस विषय लिएर चाहिँ म विशेष कालिम्पोङबाट गोरुबथान आफ्नो गाउँमा आइपुगेको छु।
विशेष तपाईँ अब गोरुबथानकै छोरा हुनुहुन्छ, अहिले कालिम्पोङमा बस्नुहुन्छ र गोरुबथान आउँदा र कालिम्पोङमा बस्दा तपाईँ कस्तो महसुस गर्नुहुन्छ?
गोरुबथानको विशेष 43 नम्बर समष्टि, अहिले प्रपोज 46 नम्बर समष्टिको कुवापानी बस्तीको एउटा साधारण एउटा व्यक्ति हो र मैले बाल्यपन गोरुबथानमा बिताएको, सायद जवानीपन चाहिँ मैले विशेष गरेर कालिम्पोङमै बिताएँ। अहिले सानै कालिम्पोङमा एउटा घर बनाएर पनि बसेको छु र मेरो अब बाल्यपन बितेको गाउँ है, बिताएको गाउँ यस ठाउँमा फर्केर आउँदाखेरि चाहिँ मेरो पुरानो घर, पुरानो गाउँ, पुरानो साथीभाइ, आफन्तजन, प्रियजनहरू भेट्छु, जससँग चाहिँ मेरो एकदमै आत्मीयता जुन चाहिँ अब त्यो केही नहुँदाको समयमा बिताएको दुःखको समयमा खेलेको, साइकल कुदाएको, चेल खोलामा पौडी खेलेको, यो इत्यादि कुराहरूले एकदम क्या फेरि नयाँ एउटा एनर्जी भरिन्छ, एउटा जोस आउँछ, आफ्नो गाउँको माया लाग्छ, त्यो दिन फेरि फर्केर आओस् जस्तो मलाई त्यस्तो एउटा अनुभव हुन्छ। तर कालिम्पोङमा जान्छु, कालिम्पोङ मेरो व्यवसाय हो, मैले काम गर्नुपर्छ, त्यो धेरै कुराहरू छ, अर्कै लाइफ छ कालिम्पोङमा। तर जे होस् बाल्यपन जीवन सबैलाई प्यारो लाग्छ, यही जीवन चाहिँ मलाई एउटा फेरि यसरी आउँदाखेरि चाहिँ आनन्द लाग्छ।
तपाईँ एउटा पार्टीको एउटा ठुलो पोस्ट कालिम्पोङ जिल्ला समितिको अब गोजमुमोको एउटा अध्यक्षको रूपमा बस्नुभएको छ, धेरै भार तपाईँमाथि छ। धेरै भार तपाईँ हुँदा हुँदा पनि परिवारलाई कति समय दिनुहुन्छ, पार्टीलाई कति समय दिनुहुन्छ?
मेरो निम्ति यो राजनैतिक फिल्ड चाहिँ एकदमै नौलो कुरा हो। हुन त स्टुडेन्ट लाइफदेखि नै मैले अलिअलि सङ्गठनहरू चाहिँ चलाउने गर्थेँ अनि कलेज लाइफमा पनि मैले कलेज युनियनहरूमा पार्टिसिपेट गरेकै हो। र राजनैतिक पार्टीमा चाहिँ मतलब यसरी अघिल्लो रूपमा नै आएर फ्रन्ट लाइनमा आएर काम गरेको चाहिँ यही गोर्खा जनमुक्ति मोर्चा विनय खेमाकै समयदेखि नै उहाँहरूको जुन चाहिँ कार्यशैली, उहाँहरूको जुन चाहिँ सोच, विशेष गरेर उहाँहरूले जुन दिन कलकत्ताबाट फर्केर आएर जुन चाहिँ स्ट्राइकको 2017 को समय मलाई अहिले पनि याद छ, खरसाङ, सायद खरसाङ अथवा सिलगढी कहीँबाट आएर उहाँहरूले दुई चारवटा कुराहरू राख्नु भएको थियो। र प्रथमचोटि कोही एउटा नेताले चाहिँ त्यस्तो समयमा एडुकेसनलाई चाहिँ हामी प्राथमिकता दिन्छौँ भन्दाखेरि आफै पनि एउटा शिक्षाको क्षेत्रमा काम गरिरहेको धेरै सालदेखि र एडुकेसनमाथि कुनै एउटा पहाडको नेताले बोलिदिँदाखेरि चाहिँ यो फिल्डमा चाहिँ म काम गर्नु चाहन्छु भन्दाखेरि चाहिँ उहाँहरूलाई साथ दिनुको निम्ति चाहिँ हामीले निक्लेको। हामी उहाँको त्यो स्टेटमेन्टलाई एउटा प्रभाव परेको थियो, हामीलाई एउटा असर पर्यो, एउटा आशा लाग्यो कतै गर्छ भन्ने एउटा आशा लाग्दाखेरि चाहिँ हामी यो क्षेत्रमा आयौँ। अनि माफ गर्नुहोस्, अनि विशेष गरेर अहिले आएर त्यति बेला टिचर्स अर्गनाइजेसन मात्रै चलाइन्थ्यो। अहिले मलाई सायद हाम्रो एउटा टिमवर्क देखेर होला र सायद ममा के देख्यो हाम्रो अध्यक्ष श्रीमान विनय तामाङ अनि महासचिव अहिले वर्तमान चेयरम्यान श्री अनित थापाज्यूले कालिम्पोङ जस्तो एउटा गरिमामय, कालिम्पोङ जस्तो एउटा ठाउँमा गरिमामय एउटा पोस्ट उहाँले मलाई दिनुभयो, उहाँहरूले एउटा सर्वसहमतिद्वारा दिनुभयो। अनि पारिवारिकसँग चाहिँ कसरी एउटा तालमेल राख्नुहुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा म मेरो परिवारलाई thank you भन्छु। करिबन मैले 18 घन्टा चाहिँ मैले अहिले पार्टीमा काम गरिरहेको छु। घरको मैले कुनै किसिमको बर्डन लिनु पर्दैन। पहिला पनि त्यति बेसी चाहिँ लिने थिइनँ। मेरो घरको मेरो वाइफ एकदमै सपोर्टिभ छ। अनि विशेष गरेर म एउटा इसाई भएको नाताले मेरो वाइफले सधैँ एउटा असल काम मार्गदर्शन गर्नुहुन्छ। उहाँले मलाई प्रेयरमा याद गर्छ, सबै कुरामा उहाँले मलाई गाइड गर्छ। उहाँ पनि एउटा शिक्षित, एउटा कालिम्पोङको सेन्ट अगस्टिन जस्तो स्कुलमा उहाँले पनि काम गर्नुहुन्छ र उहाँको सोचाइ, उहाँको गाइडेन्स मेरो एउटा असल मेन्टर नै उहाँ छ अहिले। अनि दुई छोराहरू छ, मेरो शाखा सन्तान, मेरो परिवारहरूले पनि सधैँ नै एउटा वार्निङ गर्नु दिनुहुन्छ, विगतको नेताहरूले जस्तो गरेको भुलहरू नगर्नु भनेर सधैँ उहाँलाई वार्निङ दिनुहुन्छ। मेरो हर कदममा उहाँहरू मेरो साथमा छ र मैले घरको चिन्ता गर्नु पर्दैन। र पनि कोही कोही समय चाहिँ हप्तामा एक दिन चाहिँ कतै लुकेर समयलाई चोरेर परिवारसँग बिताउने चेष्टा चाहिँ म गरिरहेको छु र पनि कोही बेला पाउँदैन, भ्याउनु सकिँदैन। अब परिवार हो, लोग्ने स्वास्नी हो, कोही कोही बेला चाहिँ स्वास्नीले पनि भन्छ परिवार पनि छ है, अलिअलि 1-2 घन्टा चाहिँ मलाई पनि दिनु है भनेर चाहिँ भन्ने गर्छ। नानीहरूले पनि त्यस्तै कुरा गर्छ। जे होस् म समाजको निम्ति केही गर्दैछु भनेर म बेलुका एउटा आत्मसन्तुष्टि छ। केही अब मैले अहिलेसम्म परिवारको लागि गर्दै थिएँ, म स्कुलको एउटा लिमिटमा, एउटा लिमिटेसनभित्र एउटा काम गर्दै थिएँ। अहिले मैले कालिम्पोङको लागि डल्लैको निम्ति विभिन्न क्षेत्रमा मैले सोच्नुपर्छ। धेरै कठिन कुराहरू छ र प्रत्येक मेरो शुभचिन्तक साथीभाइ, मेरो गोर्खे दाजुभाइ सन्तानहरूलाई म निवेदन गर्छु, मेरो निम्ति तपाईँहरूले तपाईँहरूको आफ्नो आफ्नो समयमा फुर्सदमा मलाई याद गरिदिनुहोस्, मलाई प्रार्थना गरिदिनुहोस्, ताकि मैले केही हदसम्म म मेरो आफ्नो जातिलाई अगाडि बढाउनुको निम्ति चाहिँ मेरो तपाईँको प्रार्थनाको सहयोग मलाई एकदम खाँचो छ, कृपया याद गरिदिनु होला।
विशेष है गुरुआमाले यति साह्रो प्रार्थना गरिदिनुहुन्छ है, तपाईँले एउटा 6 घन्टा समय परिवारलाई दिने तपाईँको एउटा सोच, एउटा ठुलो तपाईँको एउटा सोच हो। तर तपाईँ बाहिर निस्किनुहुन्छ, 18 घन्टा तपाईँ बाहिर निस्किँदाखेरि माया गरेर गुरुआमाले कतिपल्ट जस्तो फोन गर्छ, ल पारिवारिक कुरो कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ है, के खानु, त्यो त अवश्य सोध्ने हो नि।
बिहान जब म कोही बेला 2 बजी, कोही बेला 3, कोही बेला 3:30 बजी म उठेर हिँड्नुपर्छ, धेरै टाढो जानुपर्ने हुन्छ, धेरै बिहानै भेट्नुपर्छ। अनि अब बिहान 2 बजी 3 बजी त उठेर खाजा बनाइदिने अब त्यस्तो सिस्टम हुँदैन, त्यति बेला रुच्दैन पनि। तर मेरो निम्ति त्यो बिहानै बाटोमा गाडीमै यो खानु है भनेर बेलुकी नै तयारी गरिदिएको हुन्छ, प्रायः कतिवटा हल्का स्न्याक्सहरू उसले तयारी गरिदिएको हुन्छ। अनि दिउँसो चाहिँ हाम्रो एउटा यस्तो अन्डरस्ट्यान्डिङ छ, दिउँसो मिटिङहरूतिर व्यस्त हुन्छु, केही पनि हुन्छु, दिउँसो फोन नगर्नु है भनेर म पनि भन्छु। अनि जरुरत पऱ्यो भने म आफै कल गर्छु तिमीलाई भन्छु। अनि बेलुकी चाहिँ अलिकति ढिलो भयो भने घरको आमाहरू हो, अलिकति चिन्ता गर्छ, फोन गर्दैनन्, उहाँले वाट्सएपमा मेसेज चाहिँ लेख्छ के हो के कसो हुँदैछ, एकदमै कन्सर्न छ मेरो वाइफ चाहिँ। अनि अब यस्तै छ पारिवारिक कुराहरू, अलिक ढिलो भयो भने चाहिँ बेलुकी चाहिँ अलिक खोज्ने गर्छ, त्यति हो।
आज मेसेज गर्नुभयो?
एकदम निश्चय अघि आएर यहाँबाट सिग्नल निकै राम्रो लाग्दैन रहेछ र पनि मैले एउटा मेसेज चाहिँ लेखेँ, म एकदम ठिक छु, सुर्ताउनु पर्दैन, तिमी एकदम निश्चिन्त बस्नु, म आफ्नो गाउँमै छु भनेर चाहिँ मैले सोचेर दिएको छु।
ठिकै छ। तपाईँ है एउटा अध्यक्षको रूपमा है विनय खेमा गोजमुमो हुनुहुन्छ है, र नयाँ मान्छेलाई अब घरिघरि असुविधा हुन्छ कि दुइटै गोजमुमो भन्छ, विमल खेमा गोजमुमो भन्छ, खोइ विनय खेमा गोजमुमो भन्छ, साधारण जनताले कता कता त्यो साधारण मानिसले नबुझेको जस्तो हुन्छ। र तपाईँ खालि सी बी गुरुङ मात्र भएर एज अ लिडर होइन, तपाईँ क्याडर पनि होइन, साधारण जनता भएर सोच्नुभयो भने चाहिँ विमल खेमा गोजमुमो राम्रो कि विनय खेमा गोजमुमो राम्रो? तपाईँको एउटा सोच, तपाईँ सी बी गुरुङ मात्रै, तपाईँ अध्यक्ष होइन।
यो चाहिँ निकै निकै मतलब कठिन कठिन प्रकारले प्रश्न राख्नुभयो। मेरो निम्ति यो यस किसिमको डिप्लोमेटिक एन्सर दिनु मलाई निकै कठिनै पर्छ होला र म चेष्टा गर्छु है। मेरो निम्ति
मैले यो प्रश्न गर्नु भनेको चाहिँ तपाईँलाई मैले सुनेको अलिक डिलहरू गर्नुहुन्थ्यो अरे क्या, कुनै पनि अब यस्तो गर्छु है यसो गर्छु, अलिकति तपाईँको त्यो एउटा सानोमा क्या एउटा डिल गर्ने क्या, म यो गरिदिएँ मलाई यो दिनुहोस् भन्ने एउटा सोच पनि थियो भनेर सुनिन्छ, हो होइन? अब तपाईँबाट हामी स्पष्ट जान्न चाहन्छौँ।
डिल भन्नाले अर्थ उल्टा नलगाइदिनु होला है। मेरो डिल चाहिँ सानो त्यस्तो हुन्छ है।
होइन होइन, त्यो एउटा नानीहरूकोमा हुन्छ नि, हजुर, त्यो ठुलो भएर होइन।
हजुर, म चाहिँ भन्छु गोजामुमो अब विनय खेमा अथवा गोजामुमो विमल खेमा, हामी सबै गोर्खा हौँ, हामी सबै एक हौँ, हामी सबैलाई हाम्रो सबैको एउटै सपना छ, एउटै प्रकारको हाम्रो जीवनशैली छ, हाम्रो वेशभूषा इत्यादि सोच्ने तरिका इत्यादि यति हो। हामी अलिअलि अब विभिन्न परिवारबाट हुर्केको, ब्याकग्राउन्डबाट आएको, प्रविधिमा हामी अलिकति त्यस्तै खालको ब्रटअप भएको होला सायद, त्यसमा चाहिँ अलिअलि मेल खाँदैनौँ। तर हामी चाहिँ भन्छौँ हाम्रो पहाड चाहिँ, हाम्रो पहाडको गोर्खालाई चाहिँ जसले असल नेतृत्व दिनु सक्नुहुन्छ उहाँको पछि लागौँ, त्यही मान्छे असल हो। अनि जसले चाहिँ गलत प्रकारले नेतृत्व दिनुहुन्छ त्यस मान्छेलाई चाहिँ हामी त्यतापट्टि चाहिँ नजानुहोस् भन्छु। त्यो चाहिँ अब खराब हो। कसरी भन्न सकिन्छ भने एउटा अन्धो मान्छे है, अन्धो यदि कोही पनि उनले सुन्नु हुँदैछ भने माफ गर्नुहोला, तर अब ठुलो भिडमा, ठुलो बाटोमा, धेरै ठुलो क्रसिङमा हामी स्ट्रिटमा चाहिँ यदि एउटा अन्धो मान्छेले अर्को अन्धोलाई क्रस गराउनु पर्यो भने त्यहाँ एक्सिडेन्टको म्याक्सिमम् चान्सेस हुन्छ। जसले नेतृत्व दिनुहुन्छ, नेतृत्व दिँदाखेरि चाहिँ उसको आँखा, कान, नाक सबै कुरा खुल्ला भएको हुनु पर्यो। जसले असल प्रकारले, तपाईँ हामी सबै अहिले सचेत छौँ, सबले बुझ्छौँ, खालि एउटा सानो एउटा इगोको कारणले गर्दा यसलाई मन पर्दैन त्यसलाई मन पर्दैन भनेर हामी पछि लाग्यौँ भने हामी सम्पूर्ण गोर्खे जाति नै खाडलमा पर्छौँ। र मेरो हिसाबमा चाहिँ हामी जसले नेतृत्व गर्दैछौँ, मैले नै पनि यो पनि भन्नु हुँदैन कि विनय खेमा मात्रै दामी हो भन्नु हुँदैन। मान्छे हो, कतिवटा स्वभावमा हाम्रोमा गल्ती हुन्छ र मेरो गल्ती छ, हाम्रोमा गल्ती छ, हाम्रो नेतृत्वमा गल्ती छ भने हामीले भन्नु सक्नुपर्छ, यहाँ तपाईँको नेतृत्वमा गल्ती हुँदैछ। तर गलत प्रकारले कसैले हामीलाई अर्कोले पनि खेमाले पनि गलत प्रकारले नेतृत्व दिँदैछ भने यो चाहिँ ठिक होइन भनेर चाहिँ हामीले भन्नु सक्नुपर्छ। अनि भन्नु चाहिँ यस प्रकारले सक्नुपर्छ, गएर पाखुराइले भन्नु हुँदैन, हामी गएर उहाँलाई राम्रोसँगले सम्झाउनुपर्छ। तपाईँहरूको यस्तै नेतृत्व कारणले गर्दाखेरि हाम्रो आफ्नो लक्ष्यमा पुग्नुलाई यत्रो साल लाग्यो, 100 वर्ष बितेर 107, 8, 10, 11, 12 पुग्यो भन्छ है। यो चाहिँ सायद अहिलेसम्मको हाम्रो गलत नेतृत्वकै कारणले गर्दा हामीले यो कुराहरू चाहिँ यसरी बुझेको। र हामी समाजमा बस्ने हामी गोर्खा जाति चाहिँ हामी चाहिँ भुलमा छैनौँ, हामी चाहिँ भुलमा छैनौँ। भुल चाहिँ खालि नेतृत्वहरूले गर्छ, उहाँको स्वार्थको लागि गरेको छ। जीवनमा मैले धेरै कुराहरू त्यस्तो कुराहरू देखेको छु। समय आयो भने भनौँला नेतृत्वहरूले कसरी मिसगाइड गर्छ भनेर। यो मैले मेरो आँखोदेखि धेरै घटनाहरू छ। म नेतृत्वहरूसँग, धेरै लिडर्सहरूसँग, विभिन्न पार्टीको लिडरसँग मेरो चिनाजाना छ। मेरो दाजुहरू हुनुहुन्थ्यो, उहाँहरूसँग मेरो एकदम पारिवारिक सम्बन्धहरू छ। र उहाँहरूले कसरी गाइड गर्नुहुन्थ्यो, उहाँहरूको बात कस्तो खालको हुन्थ्यो, त्यो सबै कुरा मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्लिज म तपाईँहरूलाई निवेदन गर्छु, जसले पनि हाम्रो समाजलाई नेतृत्व दिनुहुन्छ गलत प्रकारले नदिउँ। यदि हामीलाई यस प्रकारले गऱ्यौँ भने अझै 200 वर्ष लाग्छ हाम्रो हाम्रो लक्ष्यमा पुग्नुको लागि।
सुन्नुहोस् न, कालिम्पोङ जिल्ला समितिको एउटा अध्यक्ष हुनुहुन्छ है विनय खेमा गोजमुमोको। तपाईँ आएपछि अब एउटा ठुलो पोस्ट हो मा बसिराख्नु भएछ। कालिम्पोङ जिल्लामा म यो गर्छु त्यो गर्छु भने अलिअलि सोच होला, दुई तिनवटा कुरा हामीसँग राखिदिनुहोस् न।
सबैभन्दा कालिम्पोङ जिल्लाको अध्यक्षको पद सम्हालिसकेपछि मैले मेरो निम्ति एउटा चुनौती चाहिँ के भयो भन्दा सबैभन्दा पहिला मैले एउटा अठोट गरेँ। हामी जिल्ला समितिमा जुन चाहिँ एउटा भित्र एउटा अफिस बेयरर एउटा टिम हुन्छ हुनुपर्ने, हामीले त्यसरी बुझ्छौँ। स्कुलमा अलिकति नियम कानुन अनुसारै हिँड्ने म एक व्यक्ति हो। मैले सुनेको अफिस बेयररको मिटिङ कहिले पनि भएको थिएन रहेछ। र मेरो टेन्युरमा आउनु बित्तिकै चाहिँ हप्ता दिनभित्रमा मैले हामी सबै सरसल्लाहहरू गरेर एउटा अफिस बेयरर गरेर चाहिँ हामीले हाम्रो मिटिङ सुरु गऱ्यौँ। र हामीले विभिन्न प्रकारले कामहरू बाँड्यौँ, तिमीले यो गर्नु, तिमीले यो गर्नु, फल्नाले यो गर्छ, म यो हेर्छु भनेर हामीले सम्हाल्यौँ। त्यहाँदेखि सम्हालिसकेपछि सबैभन्दा अर्को ठुलो एउटा चुनौती हामीलाई सेन्ट्रल कमिटीले एउटा दिएर जानुभयो। कालिम्पोङ जिल्लामा नारी जुन चाहिँ नारी शक्ति छ, यो नारी शक्तिमा अलिकति फेरबदल गर्नुपर्छ भन्ने एउटा कुराहरू आयो। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हामी विगतमा आन्दोलन पिरियडमा थियौँ, नारी मोर्चा भनेर हामी भन्ने सम्बोधन गर्छौँ। र हामी सबै हाम्रो समाजमा परिवारमा पनि प्रत्येक जसैले पनि आफ्नो परिवारमा वाइफलाई होस् चाहे दिदीबहिनीलाई होस् कसैलाई होस्, नारी मोर्चामा हामी खुलेआम पार्टिसिपेट गर्नु दिन चाहँदैनौँ। किन भन्दाखेरि त्यहाँ जुन एक्टिभिटिजहरू हाम्रो विगतमा भएको थियो त्यसले गर्दा कता कता अलिकति धब्बा लागेकोहरू हामीले अनुभव गरेको थियौँ। कोही दिदीबहिनीहरू अगाडि आउनु चाहँदैन थियो, कोही परिवारले सपोर्ट गर्नु चाहँदैन थियो। र हामीले यो सबैभन्दा मेरो निम्ति एउटा चुनौती थियो। डिस्ट्रिक्ट कमिटी तयारी भइसकेपछि नारी शक्तिलाई नारी मोर्चा होइन नारी शक्तिमा परिवर्तन गऱ्यौँ। र
अब त्यसो भने नारी मोर्चा नभनेर विनय खेमा गोजमुमोले कि नारी शक्ति नै भन्ने?
यो अफिसियली डिक्लेयर चाहिँ भएको छैन र हामी चाहिँ एउटा सल्लाह गर्दैछौँ भन्ने प्र्याक्टिस पनि गर्दैछौँ। कालिम्पोङमा चाहिँ कालिम्पोङ डिस्ट्रिक्टले चाहिँ नारी शक्ति किन भन्दाखेरि कालिम्पोङको सर्वे गरेर हेऱ्यौँ हामीले, करिबन 52% भोटर्स नै नारी शक्ति रहेछ
त्यसो भने युवा मोर्चा नभनेर युवा शक्ति नै भनिन्छ होला,
भनिन्छ होला। सायद यो विषय लिएर अहिले हामी छलफल गरेको छैनौँ, अहिले हामी नारीमा छौँ।
छलफल भएको छ।
र अहिले फिलहालमा हामीले कालिम्पोङ डिस्ट्रिक्टमा नारी शक्ति पनि साँच्चीकै एउटा शक्तिशाली नारी हामीले तयारी गर्न सकेको छौँ। अहिले हामीसँग यति एउटा यस्तो प्रेसर छ, सबै एउटा राम्रो परिवारहरूले पनि यो खेमासँग चाहिँ हाम्रो नारी, हाम्रो भाइ बहिनीहरू, हाम्रो वाइफहरू पनि हामी पनि तपाईँहरूसँग मिलेर काम गर्नु चाहन्छौँ भनेर आउनेको हुइरो छ। अहिले हामीले समय दिनु सकेको छैनौँ। यस्तो प्रकारले चाहिँ हामीसँग अहिले हामीले जोडिँदैछ र हाम्रो चाहिँ भनाइ छ, नारीलाई चाहिँ उनको शक्ति छ, यसलाई चाहिँ त्यही शक्तिलाई चाहिँ हामी प्रयोग गर्ने, नारीलाई कहिले पनि हामी गलत प्रकारले मिसयुज गर्ने हाम्रो चाहिँ विचार छैन।
सुन्नुहोस् न, अब धेरै वर्षदेखि जसमा 20 वर्ष 25 वर्षसम्म स्वयंसेवकको रूपमा हाई स्कुलमा टिचिङ गरिरहेका सर गुरुआमाहरू विनय खेमा गोजमुमो आएपछि एपोइन्टमेन्ट भयो र अब धेरै स्कुलतिर अहिले पनि शिक्षकहरूको भ्याकेन्सी छ। विनय खेमा गोजमुमो भन्छ, विमल खेमा गोजमुमो भन्छ, तपाईँहरू एउटा विनय खेमा गोजमुमो डिस्ट्रिक्ट कमिटीको तपाईँ एज अ प्रेसिडेन्ट हुनुहुन्छ र स्कुलमा मात्रै नभएर अन्य विभागतिर पनि तपाईँहरूले के सोच्नु भएको छ एपोइन्टमेन्ट दिनुपर्छ, जसमा हेल्थ छ, एग्रिकल्चर छ, इरिगेसन विभिन्न छ, त्यो के सोच्नु भएको छ?
निश्चय निश्चय एकदम अहिले हामीले उहाँले जुन चाहिँ एडुकेसनलाई प्रायोरिटी दिन्छु भन्नुभएको थियो, हामीले निश्चय म आफै पनि एउटा टिचर भएको नाताले हामीले आफ्नो सङ्गठन चलाउँदाखेरि टिचर्सको फिल्डमा चाहिँ अब टिचिङ फिल्डमा चाहिँ हामीले धेरै चेष्टा गऱ्यौँ। यो खेमाले करिबन 1500 भन्दा ज्यादा सेकेन्डरी स्कुलहरूमा 1500 भन्दा ज्यादा अपोइन्टमेन्टहरू भइसक्यो।
प्राइमेरीमा
बिचमा हुन सकेको छैन, प्राइमेरीमा हुन सकेको छैन। यसको धेरै टेक्निकल कुराहरू छ र सायद अब चाँडै यो पनि यो क्षेत्रमा पनि काम हुनेवाला छ, यो हामीलाई सबै थाहा छ। युद्ध स्तरमा हाम्रो म्याडम छिरिङ दाहाल म्याडमले यो कुराहरूमा काम गरिराख्नु भएको छ। निश्चय अब प्राइमेरी सेक्सनमा पनि हुन्छ, हेल्थमा पनि कहीँ छुटेको जग्गामा यताउता सुरु भइरहेको छ। अनि तपाईँहरूलाई याद राखौँ, अहिले हाम्रो जिटिए जुन चाहिँ सरकार छ यो एउटा नोमिनेटेड सरकार हो। नोमिनेटेड एउटा त्यति क्षमतावान सरकार होइन, अब यो चाहिँ त्यति क्षमता छैन यसको चाहिँ। यदि हामी इलेक्सनमा पछि मतलब परिणत भएर इलेक्सन भएर इलेक्टेड बडी हामी बन्यौँ भने सायद यही सोच लिएर हाम्रो नेतृत्वहरूले हामीलाई अगाडि गाइड गर्नुभयो भने निश्चय सबै फिल्डमा हाम्रो जति पनि भाइ बहिनीहरू अनइम्प्लोइडहरू छ, विदेशिनु पर्दैन, अनि साउथमा जानु पर्दैन, दिल्लीमा जानु पर्दैन, हामी यहीँनिर सबैजना एडजस्ट हुन सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले यो कुरा चाहिँ याद गरेको छौँ।
त कालिम्पोङ जिल्ला, दार्जिलिङ जिल्ला दुईटैले तपाईँले सोच राख्नुभएको छ कि यहाँ एपोइन्टमेन्ट हुन्छ, बेरोजगार समस्या हल हुन्छ भन्ने तपाईँहरूको सोच छ, जसमा हाई स्कुलमा भइसकेको छ र धेरै हाई स्कुलमा अझै पनि भ्याकेन्सीहरू तपाईँहरूले पनि हेरिराख्नु भएको छ। अब सायद त्यो पनि एपोइन्टमेन्ट हुन्छ होला आउँदो दिनमा होइन। विशेष अब है मैले सञ्चय सरसँग मैले अलिकति कुरा गरेको थिएँ, जसमा विनय खेमा गोजमुमो चाहिँ जाति बेचुवा, गोर्खाल्यान्ड बेचुवा भनेर भन्यो। अब त्यस विषयमा तपाईँ के अलिकति भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, मान्छेको सेन्टिमेन्ट हो हाम्रो गोर्खे जातिहरूको। साँच्चै नै 2017को आन्दोलनको समयमा हामीले कालिम्पोङको म कुरा गर्दैछु, दार्जिलिङको होइन, कालिम्पोङको डम्बर चोकदेखि माथि डिएम अफिससम्म नारा र जुलुस गरेर हाई हाई र हुई हुई कराउँदाखेरि चाहिँ अलिक जोडले कराउँदा गोर्खाल्यान्ड भइहाल्छ जस्तो लाग्थ्यो है, त्यस्तै लाग्थ्यो, मलाई पनि लाग्थ्यो। तर गोर्खाल्यान्ड बनिनुको लागि चाहिँ त्यसको प्रक्रिया भिन्दै कुराहरू छ, हुँदैन भन्नु सकिँदैन, प्रक्रिया छ। यसको निम्ति हामीले विशेष अब तयारी गर्नुपर्छ है, यसको निम्ति चाहिँ अब हामीले तयारी गर्नुपर्छ, सोच्दैछौँ, हेरौँ। हामीले त्यस टाइममा चाहिँ हाम्रो नेतृत्वहरूले कलकत्तामा यो जुन किसिमले यहाँनिर मारामार भयो, हाम्रोहरू 12-13 जना शहीदहरू भए, हाम्रो यही गोरुबथान भेगबाट कुमाई क्षेत्रबाट बहिनीहरू, नानी छोरीहरू शहीद भएर गए। यही किसिमको एउटा अब दिशाहीन आन्दोलन त्यो किसिमको भइराखेको भए त हामी 9मा होइन, 13मा होइन, धेरै सङ्ख्यामा हजारौँमा हामी शहीद हुन्थ्यौँ होला। त्यसको भरपाई कसले गर्ने? निश्चय त्यति बेला हामीलाई पनि लागेको थियो, दुईजनाले कलकत्तामा गएर एउटा नेगोसिएसन गरेर चाहिँ फर्केर चाहिँ आन्दोलन रोकियो भन्दाखेरि केही हदसम्म हामी सबैले सोचेको थियौँ। तर निकै पछाडि हामीले सोच्दाखेरि उहाँले जे गर्नुभयो धेरै हाम्रो जातिलाई बचाउनु भयो। तर हाम्रो मान्छेको हृदयमा कता कता चोट लाग्यो, सोच्यो, बुझाउनु समय लाग्यो। 3 वर्षसम्म हामीले बुझाउने चेष्टाहरू गऱ्यौँ। सायद त्यो 3 वर्षसम्म हामीले बुझाउनु नसकेकै कारणले गर्दा विगतको एमपी इलेक्सन हामीले हार्नु पर्यो, गुमाउनु पर्यो। दार्जिलिङको हाम्रो स्वयं प्रेसिडेन्ट साहब पनि हार्नुभयो त्यो इलेक्सनमा। तर म चाहिँ भन्छु, यो त्यति बेलाको यो इलेक्सन हार्नु हाम्रो निम्ति चाहिँ एउटा ब्लेसिङ पनि भयो। किनभने हामी गोर्खामा पनि खालि एउटा आन्दोलनकारी मोर्चाबन्दी चाहिँ ज्यादा हुन्छ है, यही प्रकारले मात्रै हामी हाम्रो लक्ष्यमा पुग्छौँ जस्तो लागेको थियो। र हाम्रो आफ्नो कमी कमजोरी एनालाइसिस गर्ने एउटा मौका पाएको थिएन, कहिले गर्दैन पनि थियो। तर त्यस दिन चाहिँ हामीले त्यसदेखि यता चाहिँ आएर चाहिँ हामीले हाम्रो सबै कुरामा परिवर्तन गर्ने, यसलाई फेरि छानबिन गर्ने, हामी कहाँ चुक्दैछौँ, कहाँ के गर्नुपर्ने कुराहरू रहेछ, हामीमा कमी कमजोरी के रहेछ भन्ने कुराहरू चाहिँ हामीले तयारी गरेर हाम्रो धेर थोर अहिले जुन प्रकारको हाम्रोमा हाम्रो सपोर्टर्सहरू छ, हाम्रो कुराहरू मन पराउने छ, सायद अहिलेको स्थितिमा इलेक्सन भयो भने चाहिँ हामीलाई त्यस्तो डर छैन। हामी अहिले विन विन पोजिसनमा चाहिँ हामी पुगिसकेको छौँ।
तपाईँहरूले जुन है अनित थापा सर है, विनय तामाङ सरलाई र सम्पूर्ण टोलीलाई नै जाति बिचुवा गोर्खाल्यान्ड बिचुवा भन्यो र अब 2020मा आएर विमल गुरुङ पनि उता ममताकै शरणमा जान्छु भन्यो र अहिले अब विमल गुरुङ पहाड आउँछ भन्दैछ कतिले। अब यो विषयमा अलिकति सर के छ?
17देखि हामीले अस्ति हिजो अस्तिको 20को आजभन्दा एक महिना अगाडिसम्मको हामीले जुन एन्सर दिनु नसकेको चाहिँ म विमल दाजुलाई धन्यवाद भन्छु। उहाँले एकै झट्कामा सबै एन्सर दिनुभयो। अब हामीले कुनै हाम्रो समाजमा हाम्रो जातिलाई गएर हामी चाहिँ जाति बेचो होइन, आन्दोलन बेचो होइन भन्नु पर्दैन। मान्छेले बुझ्यो, अहिले मान्छे सबै बाटो छ है, सबै बाटो छ। अब रह्यो विमल दाजु पहाड आउने नआउने है, अब उहाँ सरकारसँग कस्तो किसिमको नेगोसिएसन भएको छ यो कुरा हामीलाई थाहा छैन। तर हामीले पोलिटिकल साइन्स पढेको अनुसार हाम्रो एक्सपिरियन्स अनुसारले चाहिँ 167 केस लागेको मान्छे त्यो कानुनी प्रक्रिया भएर आउनुको निम्ति उहाँलाई धेरै समय लाग्छ, धेरै समय लाग्छ। त्यति सजिलो कुराहरू होइन, हामीले जस्तो सजिलो सम्झिँदैछौँ त्यस्तो होइन। एउटै केस हुँदा त कस्तो हुन्छ भने 167 केस सेटल गर्नु भनेको कुराहरू होइन। अनि यो कुनै पोलिटिकल पार्टीको हातमा पनि हुँदैन कि यो सेटल भइहाल्ने कुरा भन्ने पनि होइन। र हामीलाई चाहिँ उहाँले अब कस्तो भने म चाहिँ भन्छु अहिलेको हाम्रो चल्ती भाषामा चाहिँ उहाँ चाहिँ अहिले क्वारेन्टाइन सेन्टरमा बस्नु भएको जस्तो छ, क्वारेन्टाइन सेन्टरमा बस्नु भएको जस्तो छ।
क्वारेन्टाइन सेन्टर
आउनु चाहिँ भयो, भित्रबाट बोल्नुहुन्छ, धेरै राम्रो खानु पाउनुहुन्छ, अन्डा, काजु, किसमिस इत्यादि उहाँले पाउनुहुन्छ सरकारी तर्फबाट। हिँड्ने गाडी, 5 स्टार होटलमा बस्नु सक्नुहुन्छ, सेक्युरिटीहरू पनि सबै छ। तर अब बाहिर निक्लेर सबै कुरा इन्डिपेन्डेन्टली काम गर्नु सक्नु भएन भने चाहिँ निश्चय दाजुलाई माया गर्छु म, रेस्पेक्ट गर्छु, उहाँलाई म चिन्छु। डायबिटिज चाहिँ नहोस् है, धेरै हेल्दी मान्छे हो है, धेरै हेल्दी मान्छे हो, एक्सर्साइज गर्नुहुन्थ्यो, ब्याडमिन्टन खेल्नुहुन्थ्यो, धेरै हिन्डुल गर्नुहुन्थ्यो। तर एउटा थुनामा परे जस्तो लाग्यो, मेरो आफ्नै सन्तान पनि पर्छ, त्यस कारणले गर्दा विषाद पनि लाग्छ है। र आशा गरौँ उहाँको आफ्नो गाउँ हो, आफ्नो घर हो, आफ्नो परिवारमा उहाँ राम्रोसँगले आइदिनु भयो, सुध्रेर परिवर्तन भएर आइदिनु भयो भने त राम्रै हो। तर पुरानै ढाँचामा त्यही सोच विचार लिएर आउनुभयो भने चाहिँ सायद उहाँकै लागि लाभदायक हुँदैन। त्यो चाहिँ रहल जीवन, रिटायर लाइफ उसले राम्रोसँगले बिताउन्, राम्रो होस्, शुभकामना छ। म त भन्छु आफ्नो सन्तान हो, गोर्खे दाजुभाइ पनि हो, मेरो त जातभाइ पनि पऱ्यो, अलिकति आफन्त पनि पऱ्यो है। त्यस कारणले गर्दा राम्रै होस्, म नराम्रो भन्दिनँ, तर धन्यवाद छ उहाँलाई। उहाँकै कारणले गर्दाखेरि चाहिँ हामीले हजुर
आज विनय खेमा गोजमो र विमल खेमा गोजमो कति छ भन्ने चाहिँ तपाईँहरूले स्पष्ट रूपमा छुट्याउनु परेन, छुट्यो।
छुट्यो, एकदमै सजिलो छुट्यो, सजिलो जुन चाहिँ हामीलाई धेरै कठिन परिरहेको थियो उहाँको मान्छे हो, यो चाहिँ हामीलाई क्लियर भयो।
तपाईँको भनाइअनुसार चाहिँ छुट्यो। मेरो मान्छे हो कि अर्काको मान्छे हो कि त्यो
दाजुलाई एकदम धन्यवाद छ। कुनै दिन कलकत्तामा पुगिहालेछ भने सायद म पनि गएर उहाँलाई भेट्छु होला है, तर उहाँको खेमामा लागेर चाहिँ होइन, तर एउटा गोर्खाको आफन्तको नातामा चाहिँ उहाँलाई म विशेष धन्यवाद र शुभकामना रहल जीवनको निम्ति।
एउटा आफन्त। यसरी हामीलाई कालिम्पोङ जिल्ला समितिका अध्यक्ष सी बी गुरुङज्यूले धेरै लामो समय दिनुभयो र हामीसँग यसरी नमस्ते गोरुबथान च्यानलसँग हजुरले हामीलाई समय दिनुभयो र मुरी मुरी हामी अन्तर्हृदयबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु र आउँदो दिनमा हजुरलाई सुस्वास्थ्य र जुन तपाईँको एउटा पोस्ट छ त्यो सुचारू रूपले चलेर जाओस् र कालिम्पोङ जिल्ला समितिलाई नयाँ सोच नयाँ विचारले सुनमा सुगन्ध ल्याओस् भन्ने हाम्रो नमस्ते गोरुबथान च्यानलबाट हजुरलाई हामी शुभकामना र बधाई पनि अन्तर्हृदयबाट दिन चाहन्छौँ। र अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष अन्तमा अब के भन्ने, सबै कुरा मैले भने। सबैभन्दा भाइलाई विशेष धन्यवाद, अनि यो नमस्ते गोरुबथानलाई तपाईँलाई एउटा धन्यवाद। म जस्तो एउटा साधारण कुवापानीमा जन्मेको है, विशेष तुच्छ व्यक्तिलाई यो एउटा मौका दिनुभयो तपाईँहरूसँग अन्तर्वार्ता गर्ने, अनि मेरो मनको विचार तपाईँले विश्वमा छरिएर बसेको अब हाम्रो गोर्खा दाजुभाइहरूको समक्षमा पुर्याउनेमा जुन चाहिँ एउटा ब्रिजको काम गरिदिनु भयो, यसको निम्ति धन्यवाद। आउँदो दिनहरूमा पनि म तपाईँहरूसँग यसरी संलग्न भएर म काम गर्न चाहन्छु। मैले मेरो जुन चाहिँ सन्देश छ, यो सन्देशलाई चाहिँ मेरो खास भन्नु चाहेको के हो त्यो नै मात्रै बताइदिने, फाल्टो कुरा थपथप गरेर यसरी नबताइदिने। किनभने म एकदम क्लियर मैले मेरो मनको अन्तर्हृदयबाट चाहिँ मैले मेरो जातिको निम्ति एउटा जातिलाई उन्नति गर्नुको निम्ति मैले चेष्टा गरेको छु। र यसमा पनि तपाईँहरूले पनि अलिकति सपोर्ट गरिदिनु भयो भने चाहिँ राम्रो, प्रत्येक मान्छेले बुझ्ने हिसाबले त्यो प्रकारले तपाईँहरूले प्रचार प्रसार गरिदिनुहोस्। अनि मलाई चाहिँ लाग्छ अनि यो मिडिया नै यस्तो एउटा क्षेत्र हो जुन चाहिँ माध्यम हो जसले चाहिँ प्रत्येकको घर घरमा गएर, अहिले त सबैको हातमा फोन छ, सबैले बुझ्ने, सबैले हेर्ने, सबैले अहिले युजमा ल्याउने चिजहरू यही हो। अनि यो समाजलाई यदि हामीले जति नै नेतृत्वहरूले, लिडर्सहरूले जति नै चेष्टा गरे तापनि, तर तपाईँ रिपोर्टर्सहरूले, तपाईँ मिडियाकर्मीले चाहिँ यसलाई मजाले तपाईँहरूले मजाले मिलाइदिनु भएन भने चाहिँ सायद हाम्रो लक्ष्य हामी पुग्न सक्दैनौँ। र यसमा चाहिँ तपाईँहरूको ठुलो रोल छ। जति मेरो रोल सम्झिन्छु त्योभन्दा बेसी रोल तपाईँहरूको छ। यो जातिप्रति माया गर्ने यही छ मेरो शुभकामना छ नमस्तेलाई, गोरुबथानवासीलाई। तपाईँहरूले हेरिदिनु भयो र मेरो सन्देश यो गोरुबथानको पक्षबाट गोरुबथानको प्रत्येक मानिसहरूलाई अनि समस्त कालिम्पोङ, दार्जिलिङ अनि बाहिर बस्नुभएको जति पनि गोर्खे दाजुभाइहरू छ, हामीहरू नयाँ सोच र नयाँ विचार चाहिँ यही हो। हुन्छ, thank you.
यसरी हामी समक्ष नमस्ते गोरुबथान च्यानलसँग नयाँ सोच नयाँ विचार विनय खेमा कालिम्पोङ जिल्ला समितिका अध्यक्ष सी बी गुरुङज्यू हुनुहुन्थ्यो। उहाँले यसरी हामीलाई समय दिनुभयो र अन्य कार्यक्रमहरू पनि लिएर हजुरहरू समक्ष हामी उपस्थित हुनेछौँ र अहिलेलाई भने म योगेश राई बाछाना अनि मेरा सहयोगी पवन राई बिदा लिन चाहन्छौँ। धन्यवाद।